सिंह र मुसा। अग्ला अग्ला पहाडको बीचमा एउटा घना जंगल थियो। त्यो जंगलमा एउटा गुफा थियो। त्यस गुफामा जंगलको राजा सिंह बस्दथ्यो। एक दिन सिंह सुतिरहेको थियो। ऊ जोड जोडले घुरिरहेको थियो। त्यही बेला एउटा चकचके मुसा त्यहाँ आइपुग्यो। उसले सिंहलाई जोड जोडले घुरिरहेको देख्यो। उसले सिंहलाई फुक गरेर फुक्यो, तर सिंहले थाहा पाएन। फेरि मुसाले सिंहको पुच्छर चलायो, तर पनि सिंहले थाहै पाएन। सिंह भने अझै पनि जोड जोडले घुरिरहेको थियो। त्यो चकचके मुसालाई सुतेको सिंहसँग रमाइलो गर्न मन लाग्यो। ऊ बुरुक्क उफ्रेर सिंहको ढाडमाथि चढ्यो अनि फेरि तल हाम फाल्यो, र पनि सिंहले थाहा पाएन। सिंह अझै पनि जोड जोडले घुरिरहेकै थियो। मुसाले मनमा नै भन्यो,
यो सिंह त साह्रै अल्छी रहेछ, म जति उफ्रे पनि थाहै नपाउँदो रहेछ।
अनि मुसा फेरि बुरुक्क उफ्रेर सिंहको ढाडमाथि चढ्यो र ढाडमा ओहोर दोहोर गरेर दौडन थाल्यो। मुसाको तीखो नङले सिंहलाई घोच्न थाल्यो र सिंह बिउझियो। मुसालाई आफ्नो ढाडमाथि नाचेको देखेर सिंहलाई हुनसम्म रिस उठ्यो। सिंह जोडले गर्जियो। मुसा डरले भाग्न खोज्यो, तर सिंहले झम्टेर मुसालाई आफ्नो पन्जामा पार्यो। डरले मुसा थरथर थरथर काँप्न थाल्यो। फेरि मुसाले हिम्मत गरेर विनम्र भएर भन्यो।
महाराज, यो सानो ज्यानमाथि दया गर्नुहोस्। तपाई त जंगलको राजा हुनुहुन्छ। मलाई माफ गर्नुहोस् महाराज, यो सानो गल्तीको लागि मलाई दण्ड नदिनुहोस्। मलाई छोडिदिनुहोस् महाराज, मलाई छोडिदिनुहोस्।
सिंहले गर्जँदै भन्यो।
तैँले यो जंगलको राजाको खिल्ली उडाएको छस्। यसलाई त सानो गल्ती भन्छस्।
मुसा झन् डराउन थाल्यो। उसको आँखाबाट तप तप आँसु झर्न थाल्यो। उसले रुँदै रुँदै भन्यो।
मलाई बाँच्न दिनुहोस् महाराज, म तपाईँको गुण कहिल्यै बिर्सने छैन। आवश्यक परेको बेलामा म तपाईँलाई मद्दत गर्नेछु।
मुसाको कुरा सुनेर सिंहलाई हाँस उठ्यो। उसलाई त्यो बिचरा मुसामाथि दया लाग्यो अनि सिंहले भन्यो।
नाथे त यति सानो मुसाले म यस जंगलको राजालाई के मद्दत गर्छस् र? तै पनि ठिकै छ, म तेरो प्राण बक्सन्छु, जा।
सिंहले मुसालाई छाडिदियो। सिंहको पन्जाबाट छुट्ने बित्तिकै मुसा भाग्यो र आफ्नो दुलोमा पस्यो। केही दिनपछि एउटा सिकारीले सिंहको गुफा अगाडि जाल बिछायो। सिंह जब गर्जँदै आफ्नो गुफाबाट बाहिर आयो, ऊ त्यस जालमा फस्यो। सिंहले जालबाट निस्कने कोसिस गर्यो, तर सकेन। जति कोसिस गरे पनि सिंह जालबाट फुत्कन सकेन। ऊ धेरै रिसायो र जोड जोडले गर्जन थाल्यो। उसले अब जालबाट आफै निस्कन नसकिने भइयो भन्ठान्यो अनि ऊ जोड जोडले चिच्याउन थाल्यो।
बचाऊ, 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 बचाऊ,
सिंह मायालाग्दो स्वरमा चिच्याइरह्यो।
बचाऊ, बचाऊ, कोही त मलाई बचाऊ,
आफ्नो दुलोमा आरामसँग सुतिरहेको मुसाले सिंह चिच्याएको सुन्यो। यो सुन्ने बित्तिकै मुसा दौडँदै गएर सिंह भएको ठाउँमा पुग्यो। उसले सिंह जालमा फसेको देख्यो। सिंह रिसले चिच्याइरहेको थियो।
बचाऊ, बचाऊ, कोही त मलाई बचाऊ।
मुसाले सिंहलाई भन्यो।
तपाई चिन्ता नगर्नुहोस् महाराज, म छु नि। केही समयमा नै म तपाईँलाई यस जालबाट मुक्त गरिदिन्छु नि।
अनि मुसाले आफ्नो तीखो दाँतले जालको धागो काट्न थाल्यो। कुटु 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 गर्दै मुसाले जालको सबै धागाहरू काटिदियो। धागो काटिने बित्तिकै सिंह उफ्रेर बाहिर आयो। खुसीले ऊ जोडले गर्जियो अनि उसले एकदमै स्नेहसित मुसालाई आफ्नो हातमा राख्यो र भन्यो,
आजबाट तिमी मेरो आत्मीय साथी हौ।
विपत्तिको बेला सानैबाट पनि ठूलो सहायता हुन सक्छ।
बुझेको पढाई दिगो सिकाई। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाईलाई दिगो बनाऊ।